बाबा घर फर्केर किन नआएको। त्यो दिन त अहिले सम्झिनु पर्ने स्थिति छैन। आज हामी रमाइसकेका छौँ। हिजोको त्यस्तो बेलामा यहाँहरूले धेरै माया गर्नुभएको थियो। सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। आजभोलि महेश काफ्ले बिस्तारमा तिमीलाई सम्झेर च्याप्छु सिरानी। यहाँहरूलाई थाहा छ, सबै अहिलेका भाइ बहिनीहरूले धेरै हाम्रो महेशको गीतलाई माया गर्नुहुन्छ। मैले भनिहालेँ, म रेडियो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
सबैजनाले उहाँको लागि ताली बजाएर स्वागत गरिदिनु होला। भोजराज काफ्लेलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हवस्, धन्यवाद। भाइले बेसरी कराउनु भएको छ। तपाईँहरूलाई लाग्यो होला हामी यति थोरै छौँ, किन यत्रो बिघ्न चिच्याउनु पर्यो र बिस्तारो भने पनि सुनिन्छ भन्नुभयो होला, होइन? तर त्यस्तो मानेको छुइनँ मैले। हामी गाउँदाखेरि एउटा स्टुडियोमा ढोका थुनेर गाइन्छ अनि गीत निस्केपछि संसारभरि सुन्ने हो। झन् तपाईँहरू त यति धेरै बस्नुभएको छ, 1 लाख दर्शकभन्दा बढी सोचेको छु। धेरै खुसी छु जति आउनुभएको छ। सर्वप्रथम त यो ठाउँमा म पहिलोपल्ट आएको छु। उता भण्डारा, गडौली, उता यो नारायणी परतिर के हो त्यता त्यता आइरहेको छु, तर यही ठाउँमा म आएको थिइनँ, यहाँ आएको छु। सर्वप्रथम यहाँ मलाई बोलाउनु भयो। हाम्रो बाबा घर फर्केर किन नआएको, त्यो दिन त अहिले सम्झिनु पर्ने स्थिति छैन। आज हामी रमाइसकेका छौँ। हिजोको त्यस्तो बेलामा यहाँहरूले धेरै माया गर्नुभएको थियो। मलाई बाटो हिँड्दा पनि किन त्यस्तो गीत गाउनुभएको पनि भन्नुहुन्थ्यो। अहिले पछिल्लो समय आएर बोतलको पानीले जुनसुकै विवाह, व्रतबन्ध, पार्टीमा, पूर्व पश्चिम उत्तर दक्षिण विदेशमा जहाँ पनि यही गीतमा नाच्नुहुन्छ। म तपाईँहरू जस्तै सामान्य मान्छे हुँ। सानो उमेरमा रेडियो नेपालमा पास भएँ, त्यो भएर 2-4 हजार गीत गाउने मौका पाएको छु, धेरै गीत गाउने मौका पाएको छु, धेरै माया पाएँ। सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। आजभोलि महेश काफ्ले बिस्तारमा तिमीलाई सम्झेर च्याप्छु सिरानी। यहाँहरूलाई थाहा छ, सबै अहिलेका भाइ बहिनीहरूले धेरै हाम्रो महेशको गीतलाई माया गर्नुहुन्छ। मैले भनिहालेँ, म रेडियो नेपालको कलाकार हुँ। रेडियो नेपालबाट गाउँदै आएको छु, आजसम्म गाउने मौका पाएको छु। धेरै बोक्सी प्रथाको विरुद्धमा, दाइजो प्रथाको विरुद्धमा, छुवाछुत प्रथाको विरुद्धमा सन्देशमूलक गीतहरू धेरै गाएको छु। रेडियो नेपालको गायक हुँ। अब जति हुनुहुन्छ मजाले बस्नुभएको छ, मैले भन्दा मान्नु पनि हुन्न होला, सायद मान्नुहुन्छ भने चाहिँ अलि नजिकै उभिदिनु भयो भने म त्यतै आएर अहिले गाउँदा पनि मलाई अलि मजा हुन्थ्यो। उहाँ भाइ हो कि बहिनी? बहिनी हुनुहुन्छ क्यारे। आजभोलि त कपाल पालेको हुन्छ, केटाहरू पनि उस्तै हुन्छ, अब चिन्न पनि गाह्रो गाह्रो हुन्छ। नाचिरहनु भएको थियो, नजिकै आइदिनु भयो भने म पनि त्यहीँ आउँछु अहिले, अनि सँगै मेरो यो कालो अनुहार यसो देखाउँछु। युट्युबतिर यसो गीत हेर्दा बोतलको पानी माछा तारेको धेरै गीत यहाँहरूले हेर्नुहुन्छ, यही हो भन्ने बुझ्नुहुन्छ। मैले भनिहालेँ, समय अलिकति लिनु परेको छ, लिन्छु। गीत भनेको त यहाँहरूका मोबाइलमा छन्, सुन्नुभएको छ। कति ज्ञानी हुँदो रहेछ। पहिलोपल्ट म यहाँ आएको छु। कति ठाउँमा त हेर्नु, पहाड एरियातिर हामी प्रोग्राममा जान्छौँ, ढिस्को हुन्छ, अग्लो हुन्छ, गहिरो हुन्छ। आमा त्यहाँ आइदिनु न सजिलो हुन्छ भन्दा मरि काटै नआउने आमा त म त आउँदिनँ, यहीँ बस्छु, गाए गा नगाए नगा भन्नुहुन्छ। तर तपाईँहरू आइदिनु भयो, अझै मिल्छ भने नजिकै आइदिनु होला। किनभने आयोजकज्यूले महोत्सव मेला लगाउनु भएको यहाँहरूलाई कलाकारहरू चिनाउन पनि हो। मेरो पालो आज परेको छ, जुन धेरै सम्झेको छु। यहाँ हाम्रो एकदम अग्रज, पहिलेको सबैभन्दा नेपालको पहिलो जादुगर हाम्रो बलराम सर हुनुहुन्छ। ठाउँ ठाउँमा सँगै गइन्थ्यो। आज उहाँकै घरमा म 2 घन्टा बसेँ। हाम्रो विवश भाइले मलाई कुन होटलमा लगेर राखौँ दाइ भनेको थियो। मलाई होटलमा राख्नु पर्दैन, एउटा त्यस्तो होटल चाहिन्न, कतै एकछिन आराम गर्ने ठाउँ मिलाउ भाइ भने। उहाँ भाइले धेरै ठाउँमा मसँग प्रोग्राममा मलाई बोलाउनु भएको छ। आज पनि यहाँ आइसकेपछि मलाई एउटा खुसीको कुरो के लाग्यो भने, हुन त धेरै जना हुनुहुन्छ, धेरैको नाम सुनेको छु। सिन्धुली जिल्लाको कमला खोजमा सानै उमेरमा तामाङ समाजमा जन्मेको, तामाङ कुरा राम्रो गरी बोल्छु। यहाँ पनि धेरैजनाको नाम सुने, त्यो भएर मैले एउटा तामाङ सेलो अहिले टिकटकमा अलि भाइरल भएको छ। जान्छु है म त हेटौँडा आस्याङको छोरीलाई भेटौँला, यो मनको तिर्सना मेटौँला भन्ने ट्र्याक ल्याएको छु। आज यहाँहरूलाई पनि त्यो सुनाउँछु। अब तिज आएको छ, दिदीहरू पनि आउनुभएको छ, रातो सारी त होइन कुर्ता लाएर आउनुभएको छ, तैपनि तिज नजिकै आएको छ। मैले सबैलाई सम्बोधन व्यवसाय गर्ने हाम्रो व्यापारी दाजु एकजना मलाई उ त्यो मेरो बोर्डमा आएर फोटो खिचिदिनु न भन्नुहुन्थ्यो अघि, म एकछिन पछि खिच्छु भनेको थिएँ। उता पर पर बस्नुभएको छ, थोरै टिकट रहेछ, अघि नै सोधेँ। एउटा चुरोट खाने साथीहरूको भए त दुई तिनवटा चुरोट जति, दुईवटा चुरोट जति, चिया खाने भए दुई कप चिया जतिको टिकट रहेछ, अगाडि आएर हेरिदिनु होला। अब आज त यस्तै भयो, भोलि पर्सि यो चौर भरिनेछ, मलाई थाहा छ। किनभने महोत्सव मेला भनेको 10 दिन हुँदाखेरि 5 दिन खासै चल्दैन, 5 दिन थाहा हुँदा हुँदै हल्ला हुँदा हुँदै हो कि होइन भन्दा भन्दै जान्छ, अनि 5 दिनमा भरिन्छ यो चौर। तपाईँहरू भरिभरा हुनुहुन्छ, मलाई थाहा छ। व्यवसाय गर्ने सम्पूर्ण दाजुभाइ दिदीमा धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सुरक्षामा खटिनु भएको सरहरूलाई पनि एउटा म जानकारी गराउँछु। मेरो बोतलको पानी भन्ने गीत हाम्रो डिआइजी साहेबले चाहिँ हाम्रो मापसेको क्लासमा राख्नु भएको छ। भोजराजजी तपाईँलाई केही समस्या पर्यो भने हेल्प गरौँला भन्नुहुन्थ्यो। म गीत मात्रै बोतलको पानी गाउने हो, तर बोतलको पानी खान्न। मलाई त्यस्तो केही मापसेमा अप्ठ्यारो परेको छैन। तपाईँहरू नजिकै आइदिनु भयो, पहिलोपल्ट यहाँ आएको हुँदा मैले आफ्नो परिचय दिएँ। यहाँहरूले अहिले धेरै रुचाएका महेश काफ्ले, आमा रातो सारी भन्ने दिनेश काफ्ले, मेरै छोराहरू बच्चामा तपाईँहरूले सुन्नुभएको थियो। आजभोलि थाहा छ, तातो गोली, माया बिरानी, नाचा फिरिरी सबै हाम्रै गीतहरू हुन्, यो पनि जानकारी गराउँछु। अब तिजको यो म सबै तिजको लागि पनि गरिएको रहेछ, त्यो भएर अलि यता शरण भन्ने ट्र्याक छ भाइ, त्यही यहाँ अलि यता शरण भन्ने ट्र्याक बजाइदिनु होला। यो तिजको गीत हो, भर्खर निस्केको, सबैले सुन्नु भएको छैन। त्यसपछि बोतलको पानी सुनाउँछु। हजुरबाले भन्ने गर्थे दै हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चोखो माया पाएको महसुस गरेको हुन्छु। आफ्नो घरमा पनि त बाबा आमा परिवार मात्रै हुन्छ नि त। एउटा सेलो गीत सुनाउँछु है, अनि त्यसपछि म त्यहाँ माछा तारेको बोतलको पानी है त त्यसमा आउँछु, हुन्छ? है सबैलाई बोलाउँछु नाच्न। दियो केटाहरूले दियो।
कसले बनायो?